4 दिन। अरू दिन चाहिँ हामी एजुकेसनलाई फोकस गर्छौँ भने शनिबार हामीले अलिकति एक्स्ट्रा एक्टिभिटीलाई पनि
त्यो त म तपाईँसँग कुरा गर्छु कि तपाईँको यो नि अहिले जस्तो यो हिँड्ने राख्नु भएको छ, यसमा सानैदेखि यस्तै हुनुहुन्छ कि पछि हुनुभयो?
कस्तो भने पहिला राम्रै थियो, हुनुहुन्थ्यो।
कति
10 क्लास पढ्ने बेलामा ठ्याक्कै म साइकलबाट सानो एउटा एक्सिडेन्ट भयो। त्यसपछि म स्पाइनलमा चोट लागेको छ, तर थाहा भएन क्या, मिसडायग्नोसिस भइदियो। डक्टरले ठ्याक्कै भन्न सकेन कि स्पाइनल चोट लागेर उहाँलाई यस्तो भयो। खुट्टा घिस्रिनु थाल्यो, 4-5 वर्ष त्यत्तिकै घिस्रियो। अनि म ट्रिटमेन्टको सिलसिलामा कहिले काठमाडौँ, कहिले इन्डिया यताउति जान थालेँ होइन। अनि इन्डिया भन्नाले पुर्नियासम्म मात्रै गएँ, धेरै टाढो त म गइनँ। अब हामी पनि एउटा सामान्य परिवारमा जन्मेको होइन, धेरै बाबाले सबै जति मलाई गर्नुभयो एउटा छोरा है। गर्नुभयो ट्रिटमेन्ट गर्दाखेरि तर सही डायग्नोसिस नभएकोले त्यतिखेर स्पाइनल भनेर थाहा पाएको भए सही डायग्नोसिस हुन्थ्यो, आज मेरो अवस्था आउँदैन थियो। तर त्यतिखेर मिसडायग्नोसिसकै कारण अर्कै अर्कै कुराहरूमा नसा च्यापेको के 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 भन्न थाल्यो। अनि अब उहाँको गर्दा गर्दाखेरि पत्ता लागेन। अनि गर्दा गर्दा लास्टमा अलिक ढिलो पनि भयो। ढिलो आएर पत्ता लाग्यो। अब अपरेसन गर्दाखेरि चान्स पनि छ हुने